नोकरी गर्न चाहिँ कसैलाई पनि मन लाग्दैन, सबै बाध्यताले जानुहुन्छ। हुन त अब त्यस्तै हो, अब नेपालमा अलिकति रोजगारीको कमै छ, तर अलिकति खोज्यो भने चाहिँ अलिअलि मिल्छ जस्तो लाग्यो। लाइक हाम्रै जस्तो सानोतिनो कतिले त्यो सामानहरू क्रेटहरू के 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 राखेर सामानहरू बेचिराख्नु भएको हुन्छ नि त, अनि त्यसो हेरेर चाहिँ यसो साइकल किनेर बरु साइकलमा गर्छु भनेर चाहिँ मैले त्यो सोचेर गरेको।
बाइक चाहिँ किन किन्नु भएन नि?
अब बाइक भनेको पैसा धेरै चाहिन्छ दाइ, त्यो भएर पैसा नभएर अब सानोतिनोबाटै सुरु गरौँ न, एकचोटि ठुलो छैन नि त, त्यही भएर अब बिस्तारै।
अनि के छ अहिले दिनमा चाहिँ कतिको व्यापार गर्नु?
लाइक फेक मेरो न्युज हालिदिनु भएको छ, लाइक महिनाको 1 लाख 3 लाख त्यो चाहिँ होइन, मैले इन्टरभ्यूमा भनेको छु, इन्टरभ्यू पनि हेरिदिनु होला। मैले चाहिँ पहिले चाहिँ अस्ति चाहिँ बिहान बेलुका बेच्दाखेरि चाहिँ दिन
साइकलमा बिहान र बेलुका के नसकेर हो यो पसल खोल्नु भएको?
यस्तो दाइ, अब यस्तो बर्खा सिजन आउन लाग्यो है, अब पानी पर्दा पर्दा फेरि हामीलाई घाटा हुन्छ, अब कति दिन बिराउनुपर्छ, त्यही भएर आफूले चाहिँ पसल राख्यो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ डुल्न पनि पर्दैन धेरै भनेर चाहिँ त्यही भएर।
त त्यो चिया बेच्दैमा के हुन्छ हैन? दर्शक महानुभावहरू, साइकलमा चिया बेचेर हिँड्ने अनिशा राईले आफ्नै नयाँ पसलबाट चिया बेच्न सुरुवात गरेकी छिन्। चियासँगै उनले अन्य जुन खानेकुराहरूलाई पनि थप गर्नुभएको छ र आज हामीले उहाँको नयाँ पसलमा आएर अन्तर्वार्ता लिँदैछौँ। साइकलमा बाटो बाटोमा चिया बेचेर बिहान चिसो समयमा हिँड्ने जो बहिनीको त्यो दुःख सङ्घर्षलाई लिएर हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र आज उसै बहिनीसँग हामीले आज विशेष कुराकानी गर्दैछौँ। नमस्कार अनिशा बहिनी,
नमस्कार दाइ।
के छ खबर तपाईँको?
हजुर एकदम सन्चै छु हजुर।
एकदम ठिक छ। तपाईँ एकदम खुसी पनि देखिन्छ आजकलभरि, किन हो?
हजुर खुसी खुसी म आफै हुन्छु, लाइक खुसी नै, लाइक खुसी नै हुनुपर्छ सबैजना, म चाहिँ त्यही भन्छु। म चाहिँ खुसी नै छु, यस्तै हो कारण कि अब मैले आफ्नो सोचे जस्तै काम गरिरहेको छु, लाइक आफूले सोचे जस्तै काम गऱ्यो भन्दा चाहिँ भित्रबाट नै आत्मै खुसी हुँदो रहेछ, त्यही भएर म खुसी नै छु।
तपाईँ भक्तपुरको एरियातिर अब चिया बेच्दै साइकलमा घन्टी बजाउँदै ब्ल्याक टी, मिल्क टी, त्यसपछि त्यो दुनोट, चुरोट अन्य अब तपाईँले बेच्दै हिँड्नुहुन्थ्यो बाटो बाटोमा, अहिले तपाईँले आफैले खोल्नुभयो?
हजुर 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 हजुर, र म बेच्दै पनि छु, अहिले पनि बेच्छु म, प्लस मैले पसल पनि राखेको छु। म चाहिँ अहिले बिहान मात्र चिया बेच्छु, बेलुका चाहिँ भ्याउँदिनँ, दिउँसो चाहिँ पसलमा बस्छु। लाइक मेरो बहिनी र मैले खोलेको, अनि बहिनी पसलमा बस्नुहुन्छ, म चाहिँ दिउँसो एकछिन रेस्ट गर्छु, अनि त्यसपछि फेरि काम गर्छु।
ए तपाईँले पहिला चाहिँ साइकलमा चिया भनौँ न, अहिले पनि बिहान बेच्नुहुन्छ, अहिले बेलुका चाहिँ छाड्नुभयो।
हजुर हजुर, बेलुका चाहिँ छाडेँ, किन भन्दा पसलमा अलिकति बस्नु पऱ्यो, अनि पसलको लाइक हाम्रो केही म्यानेज भएको छैन यहाँनिर, पसलमा सार सामानहरू केही डेकोरेट पनि भएको छैन र अलिअलि त्यसको कामको लागि पनि म हिँड्नुपर्ने हुन्छ बाहिर, त्यही भएर म बेलुका चाहिँ बेच्दिनँ, बिहान मात्र बेच्छु।
तपाईँले तरकारी ए के अरे चिया चाहिँ तरकारी बजारतिर बेच्नुहुन्थ्यो नि है बेलुका?
हजुर अहिले पनि त्यहीँ बेच्छु, बिहान बेलुकै त्यहीँ बेच्थेँ, अहिले चाहिँ बिहान मात्र बेच्छु, बेलुका बेच्दिनँ।
ए तपाईँले साइकलमै हो नि अहिले पनि चिया बेच्ने?
हजुर अहिले पनि साइकलमै बेच्छु। हजुर हो सर।
किन साइकलमा अलिक सजिलो हुने हो? तपाईँले अब अन्यले त हातमा बोकेर हिँड्छन् थर्मसमा चिया।
हजुर मेरो थर्मस चारवटा छ, त्यही भएर अब चारवटा कसरी हातमा बोक्नु, त्यही भएर मैले चाहिँ साइकलमा पछाडि क्रेट राखेर त्यहीँ साइकलमा बेच।
ए अरूले चाहिँ दुईटा थर्मसमा मात्र चिया बेच्नुहुन्छ, त्यस कारणले गर्दा हिँडेर पनि सम्भव।
हजुर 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 हजुर, त्यही भएर मेरो टाढो पनि छ नि त, त्यही भएर मैले सम्भवै छैन हातमा बोकेर, त्यही भएर साइकलमा बेच्छु म चाहिँ।
अनि तपाईँले साइकलमा बिहान र बेलुका के नसकेर हो यो पसल खोल्नु भएको?
यस्तो दाइ, अब यस्तो बर्खा सिजन आउन लाग्यो है, अब पानी पर्दा पर्दा फेरि हामीलाई घाटा हुन्छ, अब कति दिन बिराउनुपर्छ, त्यही भएर आफूले चाहिँ पसल राख्यो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ डुल्न पनि पर्दैन धेरै भनेर चाहिँ त्यही भएर मैले पसल खोलेको।
भनेपछि अब तपाईँले साइकलमा चिया बेच्ने कि पसलमा चिया बेच्ने? अब दुइटै।
म दुइटै गर्छु। हजुर
बिहान साइकलमा बेच्नुहुन्छ, बेलुका यहीँ।
हजुर, अनि दिउँसो हजुर पसलमा बस्छु।
अनि के छ कस्टमरहरू आउनुहुन्छ कि हुँदैन बाटो बाटोमा तपाईँ जुन अब चिया दिनुहुन्थ्यो नि उहाँहरू?
हजुर आउनुहुन्छ, सोध्दै आउनुहुन्छ, मैले भिडियो नि हालेको छु, लाइक म टिकटकमा चाहिँ भिडियो नि हालेको छु, अनि सोध्दै सोध्दै आउनुहुन्छ, ल तिमीले यहाँ खोलेको रहेछौ, ल हामी आउँछौँ, आउनु पनि भएको छ, आउनुहुन्छ।
अनि के छ अहिले बिहान चाहिँ कति कप चिया बेच्नुहुन्छ साइकलमा?
अहिले म भनेको त्यसै झन्डै 100 कप बेच्छु।
100 कप बेच्नुहुन्छ।
हजुर
त्यसपछि एक कपको कतिमा बेच्नुहुन्छ चिया?
दुध चिया 25, कालो 15, लेमन टी पनि 15।
ए कालो चिया 15, लेमन टी पनि 15।
हजुर
अरूले 20 लिन्छन्, तपाईँले मिलाएरै गर्नुभएको रहेछ।
हजुर हजुर
अनि के छ यो बाटोमा हिँड्दाखेरि त धेरै दुःख हुन्छ नि है बहिनी, पसलमा ठिक कि बाटोमा हिँड्न ठिक?
हजुर, पसलमै ठिक नि दाइ, अब पसलमा त बसी यहीँनिर डुल्नु पनि पर्दैन, अब बाटोमा अलिकति गाह्रै हुन्छ, त्यही पनि साइकलमा अब उकालोमा झन् गाह्रो हुन्छ, त्यही हो।
अब साइकल फेरि ठाउँ ठाउँमा रोक्नुपर्ने हुन्छ, झन्झट पनि भयो नि है।
हजुर हजुर, हो, स्ट्यान्ड लाउनुपर्छ, डबल स्ट्यान्ड अलिक गाह्रै हुन्छ। हजुर, गाह्रै छ।
अनि के छ, हामीले लेखो त्यो अन्तर्वार्ता हेरिसकेपछि के भन्नुभयो नि?
एकदम राम्रो प्रतिक्रिया आइरहेछ, सबैले माया गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद है। सबैले राम्रै पोजिटिभ नै कमेन्टहरू गर्नुभएको छ, खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर, हजुरहरूलाई पनि धन्यवाद, फेरि दाईहरू आउनुभयो है हामीलाई सम्झेर, त्यही भएर दाईहरूलाई पनि धन्यवाद।
भनेपछि धन्यवाद। हामीले पनि भनौँ न तपाईँको कथा व्यथालाई देखायौँ।
हजुर
तपाईँले एउटा साइकलमा अन्य व्यक्ति बाटोमा हिँडेर चिया बेच्नुहुन्थ्यो भने तपाईँले चाहिँ साइकल चलाएर आफैले नै जुन चिया बेच्दाखेरि अलिकति भनौँ न साहसी महिला रहेछ है पनि भन्नुभयो क्या धेरैले है।
हजुर हजुर, हो, हजुर हजुर, साहसी भन्नुभयो लाइक अनि यो उमेरमा पनि कस्तो अब यति मेहनत गरेको भन्नुहुन्छ, खुसी लाग्छ। जस मेहनत चाहिँ गर्नुपर्छ भनेर चाहिँ म सबैलाई नै प्रेरणा दिनको लागि पनि गरे हो यो।
अनि तपाईँ बुढो साइकलमा भनौँ न त्यो चढेर हिँड्दाखेरि चाहिँ जेन्ट्सले चढ्ने साइकल किन लेडिजले चढे होला पनि भने क्या धेरैले।
हजुर, जेन्ट्स, हजुर हो। अब यस्तो यो अलिकति लेडिजभन्दा अलिकति डह्रो हुन्छ भनेर चाहिँ मैले यो किनेको हो, त्यही भएर हो।
ए, तपाईँको रोजाइमा चाहिँ बुढो साइकलै पर्यो।
तर म हजुर लाइक अब म भेट्छु पनि, लाइक सजिलै लाग्छ मलाई, सानोदेखि कुदाइरहेको जस्तैमा पनि कुदाउँछु, त्यही भएर चाहिँ मैले त्यस्तो केही हिचकिच
अनि साइकलमा भनौँ न त्यो चढ्दै गर्दाखेरि लड्ने ओर्ने चाहिँ हुँदैन? कहिले सिक्नु भएको थियो तपाईँले साइकल चलाउनु?
हुँदैन। सानै 7 वर्षदेखि नै, त्यही भएर
ए, भनेपछि तपाईँलाई यो चिया साइकलमा बेच्ने त्यो आइडिया चाहिँ कसले दियो खासमा?
मैले होइन त यस्तो आइडिया मैले युट्युबतिर हेरेको, लाइक धेरैमा बाइकहरूमा पनि कतिले त्यो सामानहरू क्रेटहरू के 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 राखेर सामानहरू बेचिराख्नु भएको हुन्छ नि त, अनि त्यसो हेरेर चाहिँ यसो साइकल किनेर बरु साइकलमा गर्छु भनेर चाहिँ मैले त्यो सोचेर गरेको।
बाइक चाहिँ किन किन्नु भएन नि?
अब बाइक भनेको पैसा धेरै चाहिन्छ दाइ, त्यो भएर पैसा नभएर अब सानोतिनोबाटै सुरु गरौँ न, एकचोटि ठुलो छैन नि त, त्यही भएर अब बिस्तारै।
अनि के छ अहिले दिनमा चाहिँ कतिको व्यापार गरिराख्नु भएको छ? कति अब 100 कप भनेपछि टोटल जम्मा चाहिँ कति कप चिया बेच्नुहुन्छ?
टोटल 2300 जस्तो हुन्छ।
ए, 2300 कप?
हजुर, ए लाइक 100 कप नै बेच्छु, लाइक तपाईँले के मनी
होइन, दिनभरिमा चाहिँ कति कप बेच्नुहुन्छ चिया?
100 त्यो बिहान मात्र बेच्छु, बिहान 100 4 थर्मस।
अनि यता पसलबाट पनि बेच्नुहुन्छ नि त?
पसलमा त भर्खर नयाँ हप्ता दिन मात्र हुँदैछ, ग्राहकहरूको फाटाफिटो अहिले आउनुहुन्छ, एकजना बढ्दै हुनुहुन्छ, त्यही भएर धेरै।
ए, भनेपछि अब तपाईँले बेलुका आएर बिहान गरेर पहिला त धेरै बेच्नुहुन्थ्यो नि त, अनि अहिले घाटा लागेन र पसल खोल्दा?
हजुर हजुर हो। नै दाइ, घाटा भन्दाखेरि कस्तो घाटा, अब यो हामीले पसल पनि एउटा खोल्नु पऱ्यो नि त, पछि हामीले जहिले डुलाइराखेर लाइक अब बर्खा हुन्छ, गर्मी धेरै, घाम पानी हुन्छ नि त, गाह्रो हुन्छ, पसल खोल्यो भने सजिलो हुन्छ भनेर अब यही बिस्तारै भइहाल्छ यहाँबाट भनेर।
अनि धेरैले अब नेपालमा रोजगारी छैन, सम्भावना छैन भन्छन् होइन, विदेशी रहेका छन्। के छ तपाईँ के भन्नुहुन्छ, विदेश जान ठिक हो?
लाइक आफ्नो इच्छा हो दाइ, मलाई चाहिँ विदेश सानैदेखि जान मन लाग्दैन थियो र चाहिँ मैले आफ्नै यहीँ गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको हो। अब विदेश जाँदा पनि हुन्छ पैसा, तर यहीँ गर्दा पनि हुन्छ। लाइक अब तपाईँहरूलाई चाहिँ स्टार्ट गर्नु छ भने चाहिँ नेपालमै के गर्नु छ भने चाहिँ स्टार्ट गर्नुहुँदा यदि तपाईँको इच्छा तपाईँलाई हुन्छ जस्तो लाग्यो भने हुन्छ, राम्रै हुन्छ। मलाई पनि हुन्छ जस्तो लागेर मैले गरेको र अब अहिले राम्रो नै भइरहेछ।
अब धेरै फेरि अब हामी बाध्यताले गयौँ पनि भन्नुहुन्छ होइन, विदेश जाँदाखेरि धेरै चेलीबेटीहरूले दुःख पनि पाउनु भएको छ, आफ्नो परिवारसँग बस्न पनि पाउनु भएको छैन, त्यही 15-20 हजारकै लागि भनौँ न विभिन्न मुलुकमा गएर काम गर्न बाध्यता हुनुहुन्छ नि त।
हजुर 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 हो, त्यो त हो। हुन त विदेश सबैजना बाध्यताले जानुहुन्छ, कोही रहरले दुःख अरूको देशमा नोकरी गर्न चाहिँ कसैलाई पनि मन लाग्दैन, सबै बाध्यताले जानुहुन्छ। हुन त अब त्यस्तै हो, अब नेपालमा अलिकति रोजगारीको कमै छ, तर अलिकति खोज्यो भने चाहिँ अलिअलि मिल्छ जस्तो लाग्यो। लाइक हाम्रै जस्तो सानोतिनोबाट स्टार्ट गर्यो भने चाहिँ हुने रहेछ, बिस्तारै बढ्छ चाहिँ लाग्छ मलाई चाहिँ।
नेपालमा गर्न चाह्यो भने जे होस् सम्भावना चाहिँ छ है, कमाउन सकिन्छ।
हजुर हजुर छ, हजुर सकिन्छ।
तपाईँले पनि जे होस् धेरै थोरै आम्दानी यही चिया बेचेरै, साइकलमा चिया बेचेरै कमाउनु भयो,
हजुर हजुर, कमाएँ मैले अलिअलि।
त्यसबाटै विस्तार गरेर पसल खोल्नु भयो।
हजुर, पसल खोल।
अब योभन्दा ठुलो खोल्ने केही सोच होला?
हजुर, सोच त कति छ नि। हजुर, ले जे नि एक स्टेप चाहिँ अलिकति माथि चढे जस्तो लाग्छ, केही नगर्नुभन्दा केही गरेको छु जस्तो लाग्छ अलिकति।
अनि सुरुमा चाहिँ अब चिया बेच्दाखेरि बिक्री हुने हो कि होइन, व्यापार हुने हो कि होइन भन्ने त्यो डर हुन्थ्यो होला है?
मलाई त के दाइ केही डरै लागेन कि, लाइक यसो हुँदो रहेछ, तर कोही कोही बेला चाहिँ धेरै उब्रियो भने चाहिँ कस्तो टेन्सन हुने उब्रिँदाखेरि चाहिँ, तर बिक्दैन। सुरु मेरो त सबै सक्यो नि त, त्यही भएर मलाई झन् कन्फिडेन्ट लेभल बढ्यो क्या मेरो। सुरु दिनमै 2 थरमा सक्यो, अनि ल हुने रहेछ भनेर चाहिँ सेकेन्ड डे चाहिँ अलिकति भएन, लाइक घरिघरि चाहिँ पनि र अनि हुने रहेछ भनेर चाहिँ थाहा भयो, ल अझै मजाले गर्नुपर्छ भनेर चाहिँ मैले अब त्यसलाई मजाले कसरी राम्रो हुन्छ कसरी गर्ने भनेर चाहिँ मैले सबै गरेर चाहिँ हुने भयो, त्यस्तो डर चाहिँ लागेन।
है। अनि के छ, पहिला चिया अब भनौँ न अलि धेरै अब बिहान र बेलुका गरेर बढी बेच्नुहुन्थ्यो, अहिले अलिक कम हुँदा पनि के छ अब तपाईँलाई त्यो असर चाहिँ गरेको छैन?
हजुर। लाइक असर गरेको छैन, मैले छट्टै छोडेको पनि होइन र मैले अरू केहीमा स्टार्ट गर्नलाई चाहिँ मैले पसल स्टार्ट गर्नलाई चाहिँ बेलुका छोडेको हो, लाइक त्योभन्दा यो राम्रो हुन्छ भने त यही ठिक छ नि त।
सुरुमा चाहिँ तपाईँले कति जति बेच्नुहुन्थ्यो? 100 कपबाट माथि नै हुन्थ्यो है?
हजुर, 100 कप बढी नै हुन्छ, लाइक बिहान बेलुका गरेर झन्डै 170 50 60 त्यस्तै हुन्छ बेच्थेँ
अनि दिनभरिमा कतिको हुन्थ्यो व्यापार?
दिन। लाइक मैले भने लाइक एउटा कुरा चाहिँ म सबैजनालाई भन्न चाहन्छु, कति मिडियाहरूले चाहिँ लाइक फेक मेरो न्युज हालिदिनु भएको छ, लाइक महिनाको 1 लाख 3 लाख, त्यो चाहिँ होइन। मैले इन्टरभ्यूमा भनेको छु, इन्टरभ्यू पनि हेरिदिनु होला। मैले चाहिँ पहिले चाहिँ अस्ति चाहिँ बिहान बेलुका बेच्दाखेरि चाहिँ दिनको त्यस्तै 1600 जस्तो बच्छ भनेर भनेको थिएँ। अब हजुरहरूले नै हिसाब गर्नु न कति रहेछ हुन्छ भनेर।
त्यो 45-50 हजार रुपियाँ कमाउन सकिन्छ, तर 2 लाख 3 लाख रुपियाँ यो झुटो हो।
हजुर, झुटो हो यो चाहिँ, एकदम झुटो है त।
अनि 45-50 हजार कमाउनु पनि त अब धेरैजना त 20-25 हजार कमाउन नि विदेश जान्छन् नि त, यो खुसीको कुरा पनि हो नि, नेपालमै बसेर आफ्नै परिवारसँग बसेर 50 हजार कमाउनु भने नि राम्रो कुरा हो त।
हजुर हजुर हो, राम्रै हो हजुर। तर मेरो अहिले सेभिङ चाहिँ भएको छैन, किन भन्दा मैले मेरो सबै बढाउँदै गरिरहेको छु नि त। पहिले लाइक 2 थर्मस थियो भने अहिले मैले साइकल किनेँ, थर्मसहरू पनि मेरो 4टा फुट्यो, अनि अहिले मेरो 4टा थर्मस छ। लाइक अलिअलि अलिअलि गर्दै मैले इन्भेस्ट गरिरहेको छु, त्यही भएर मेरो अहिले चाहिँ सेभिङ चाहिँ छैन, तर अब बिस्तारै बिस्तारै हुन्छ, भर्खर स्टार्टिङ हो नि।
त्यो जम्मा भनौँ न दिनभरिमा चियासहितको व्यापार चाहिँ कतिको हुन्छ?
मतलब अहिले
चिया बेच्दाखेरि के व्यापार
व्यापार त्यस्तै अस्ति बिहान बेलुका बेच्दा चाहिँ जस्तै 4000 त्यस्तै हुन्थ्यो,
4000 5000 सम्मको, 4000 भन्दा माथि हुने भयो।
5000 त भएको छैन हजुर थोरै।
भनेपछि दिनकै 4000 भन्दा माथि व्यापार गर्नु पनि एउटा सामान्य चिया बेचेर होइन, यो अलिक असम्भव कुरा हो नि है। मान्छेले सोच्दाखेरि त 20-25 रुपियाँको चिया बेच्दाखेरि के नै हुन्छ र भन्ने हुन्छ नि त है, धेरैको सोचाइ चाहिँ त्यो छ नि त।
हजुर हो, त्यो चाहिँ हो। होइन, खोइ अब अरूको सोचाइ त थाहा छैन मलाई, लाइक म आफ्नै सोचाइले हेर्दाखेरि त्यही भएर मैले सोच्दाखेरि चाहिँ राम्रो लागेर मैले चाहिँ स्टार्ट गरेको।
अनि मिल्क टी ब्ल्याक टीमा चाहिँ कुन बढी बिक्री हुन्छ?
यस्तो हुन्छ, बिहानै चाहिँ ब्ल्याक टी, किनकि बिहानै बिहानै खायो भोकै पेटमा खायो भने ग्यास्ट्रिक हुन्छ भन्नु भएर ब्ल्याक टी खानुहुन्छ, अनि बेलुका दिउँसो चाहिँ मिल्क tea,
ए बिहान चाहिँ black T, बेलुका चाहिँ मिल्क टी है।
black tea, lemon tea. हजुर हजुर हजुर।
अनि चाहिँ के छ तपाईँले अब यो चिया बेच्दै जाँदा चाहिँ के भन्नुहुन्छ बाटोतिर हिँड्दा ओर्दा?
सबैले राम्रो भन्नुहुन्छ, खुसी हुनुहुन्छ, ल यसरी नै गर्नुपर्छ, ल खुसी लाग्यो यत्रो उमेरमा यसो गरेको छौ भनेर भन्नुहुन्छ सबै।
अहिले त धेरैले चिन्नु पनि हुन्छ होला है भिडियो देखेर, तपाईँको देखेको थिएँ, अब के भन्नुहुन्छ?
हजुर धेरै, हजुर हजुर, भाइरल चियावाली बहिनी होइन भन्दै भन्छ। अब कतिले चाहिँ थर्मसले चिन्नुहुन्छ है, म यहाँ पसलमा नि आएको मान्छेहरूले भन्नुहुन्छ थर्मसले, कहिले मेरो टोपीले, कहिले मेरो साइकलले, त्यसरी चिन्नुहुन्छ, ज्याकेटले पनि चिन्नुहुन्छ।
ज्याकेटले पनि चिन्नुहुन्छ होला।
हजुर
अनि तपाईँ त्यहाँ अब तरकारी बजारमा गइसकेपछि त सबैले चिन्नुहुन्छ,
सबैले अहिले त सबै।
जे होस् माया पाउनु भएको छ तपाईँले है।
हजुर एकदम धेरै माया पाएको छ।
अनि के छ कतिको जिस्काउँछन् नि हाम्रो अनिसालाई?
मलाई जिस्काउने त धेरै हुनुहुन्न, लाइक मैले भने यस्तो हामी जस्तो रूपले प्रस्तुत भएको छौँ नि त्यस्तै गर्नु, ट्रिट गर्नु हुँदैन रहेछ क्या। लाइक मैले धेरै मेहनत गरिरहेको छु, राम्रो गरिरहेको छु नि त काम, अब उहाँले जिस्काउने पनि आँट पनि हुँदैन नि त, त्यो चाहिँ हो।
आफू बिना हुँदो रहेछ हो।
हो हजुर त्यही हो।